चिनिया महत्वाकांक्षी परियोजना belt and road initiative BRI फ्रेमवर्कमा नेपालले हस्ताक्षर गरेपछि कसरी कार्यान्वयनमा आउला भन्ने चासो बढेको छ। केहीले बीआरआई सम्झौतामा नेपालले ऋण अनुदान आफ्नो निर्णय लिन पाउने भनिरहेका छन् भने सत्तारूढ दलका शीर्ष नेताहरू भने ऋण सम्झौता नभएको दावी गरिरहेका छन्। उसो त बीआरआई फ्रेमवर्कमा सम्झौता गर्नु कुनै ठूलो कुरा नभएको, बरु यसको कार्यान्वयन कसरी हुन्छ भन्ने विषय महत्त्वपूर्ण रहेको जिकिर विज्ञहरूले गरिरहेका छन्। यस्तोमा सत्तारूढ दलले बीआरआईमा साझा धारणा बनाउन भन्दै गठन गरेको कार्यदलको सदस्य बनेका कानुन व्यवसायी सेमन्त दाहालले नेपालले बीआरआईबाट ऋण वा अनुदान आफ्नो निर्णयले लिन पाउने व्याख्या गरेका छन्।
लोनबाट कमर्सियली फिजिबल नहुने भइसकेपछि हामी लोन लिँदैनौँ, हामी त्यसलाई ग्रान्टबाटै बनाउँछौँ भन्ने कुरा त हाम्रो आवश्यकता भनेर लेखियो नि त। त्यहाँ चिनिया आवश्यकता त भनिएन, नेपालको परियोजनाको आवश्यकता अनुसार भन्यो। त्यसकारण त्यसमा पनि स्पष्ट पार्ने काम भएर हामीले यसलाई डकुमेन्ट तयार गरेर यसमा यहाँसम्म पुऱ्यायौँ होइन। यसमा अनि जोड्नुपर्ने के छ भने अब त्यो आर्थिक सहकार्यमा हामीले अन्य इन्टरनेसनल फाइनेन्सियल इन्स्टिट्युसन्सहरू मल्टिल्याटरल उनीहरूसँग पनि हामी यो कनेक्टिभिटीको प्रोजेक्टहरूमा, इन्फ्रास्ट्रक्चर प्रोजेक्टमा जोइन्टली हामीलाई चाहिने फाइनेन्सिङ माग्न आह्वान गर्छौँ भन्ने कुरा पनि यसमा परेको छ।
विगतमा पनि नेपाल चीन बीच विभिन्न परियोजनाका विषयमा सम्झौता भएको छ। सन् 1975मा पोखरादेखि सुर्खेतसम्मको सडक निर्माण गर्नका लागि सम्झौता भए पनि पोखरादेखि बागलुङसम्म मात्रै सडक निर्माण भएपछि बाँकी सडक निर्माणले प्राथमिकता पाउन नसकेको देखिन्छ भने सन् 2015मा चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणका बेलाका सहमति पनि कार्यान्वयन भएको देखिन्न। बीआरआई सम्झौता गर्ने विषय सकारात्मक भए पनि सरकारले तयारी पूरा नगरेको आरोप पनि लाग्न थालेको छ।
यो हुँदैमा सबै चिज भइहाल्छ भन्ने पनि हुँदैन रहेछ। त्यो चाहिँ अब त्यो चाहिँ पोलिटिकल विषयवस्तु भएकोले यो पोलिटिकलले नै डिसाइड गर्ने कुरा हो। म चाहिँ अब नितान्त टेक्निकल मान्छे भएको हुनाले मैले यसमा धेरै कुरा बोलिनँ।
बीआरआईका बारेमा चर्को बहस र आलोचना सुरु भएको बेला नेकपा एमाले भने बीआरआईमा ऋण र अनुदानको बहस नै आवश्यक नभएको ठान्छ। दुई देशबीचको सहमति र सम्झौताले नयाँ उचाइ दिने र यसमा भारतले चित्त दुखाउनु पर्ने विषय नभएको एमाले नेता रघुवीर महासेठको भनाइ छ।
बीआरआईबाट इन्डिया पनि तर्सिनु पर्ने काम छैन। नेपालमा कनेक्टिभिटीको विकास भयो भने के यो बाटो इन्डियाले प्रयोग गर्न मिल्दैन र? नेपालले जसरी हामी रेल बनाएका छौँ, काठमाडौँ केरुङ, काठमाडौँ रक्सौल, यो दुइटै त उहाँ नै हुनुहुन्थ्यो सहयोगीहरू, हाम्रै पालामा त्यो एग्रिमेन्ट भएको हो। त्यो बनायो भने जुन इन्डियाले अहिले महिनौ लगाएर चाइनाबाट सामान झिकाउँछन्, विदेशबाट सामान झिकाउँछन्, त्यो कनेक्टिभिटी भयो भने, रेल बन्यो भने, रोड बन्यो भने त एक दिनमा चाइनाबाट भारत पुग्छ।
यता राष्ट्रिय स्वतन्त्र पार्टीले छिमेकी मुलुकसँग हुने सम्झौतामा सरकारले नै वातावरण बिगार्ने र गिजुल्ने काम गर्न थालेको आरोप लगाएको छ।
भूराजनीतिको अत्यन्त संवेदनशील अवस्थामा पनि हामीले हाम्रा आन्तरिक र अन्तर्राष्ट्रिय मामला बीचको जुन दूरीलाई स्पष्ट रूपमा छुट्याउन सकेनौँ र हामीले, मलाई लाग्छ यो भिजिट र यसको आउटकमहरू टेक्निकल आउटकमको हिसाबमा राम्रै भयो जस्तो लाग्छ, अलिकति भए पनि हामी अगाडि बढ्यौँ। तर जुन पोलिटिकल मेसेजिङको पर्सपेक्टिभबाट अन्तर्राष्ट्रिय सम्बन्धका दृष्टिकोणबाट हामी चुक्यौँ कि भन्ने चाहिँ म त्यो कन्क्लुजनमा पुगेको छु।
बीआरआई सम्झौताले नेपाल र चीनको सम्बन्धलाई नयाँ उचाइमा लैजाने र यस्ता विषयमा सुझबुझपूर्ण ढङ्गले निर्णय लिनुपर्नेमा अधिकांशले जोड दिए। तर बीआरआई सम्झौतामा ऋण वा अनुदान भन्ने विषय पेचिलो बन्दै गर्दा हस्ताक्षर भएको सहमति नै सार्वजनिक गरेर जनतालाई जानकारी दिनुपर्ने आवाज समेत उठ्न भने थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।